विश्वमा चर्चित कलाकार, खेलाडी, राजनीतिज्ञहरूलाई भ्रमण वर्ष 2020 को गुडविल एम्बेसडर सद्भावना राजदूतमा नियुक्ति गर्ने र उहाँहरू मार्फत सहयोग लिने काम पनि हामीले गरेका छौँ। यो काम जारी नै रहनेछ। यो 2020लाई लक्षित गरिकन विदेशी पर्यटकहरूलाई यहाँ आकर्षण दिनको निम्ति के कस्ता छुटहरू, इन्सेन्टिभहरू दिने भन्ने अन्तिम तयारीमा पुगिरहेका छौँ। 10वटा मार्केटहरू हाम्रो देशको लागि पर्यटकहरू आउने सबभन्दा महत्त्वपूर्ण देशहरू कुन कुन हुन्, 10वटा देशहरू हामी त्यसलाई सेलेक्ट गर्दैछौँ र ती 10वटा देशमा हामी हाम्रो सम्पूर्ण शक्तिलाई केन्द्रित गर्छौँ। केही नयाँ हिमालहरू पनि आरोहणको निम्ति खुल्ला गर्ने सोचाइ हामीले बनाएका छौँ, जुन हिमालहरू अहिलेसम्म आरोहणको निम्ति खुल्ला छैनन्। हाम्रो पूर्वाधारको काम भनेको मूलत एयरपोर्टहरूको निर्माण गर्ने, एयरपोर्टको चाहिँ विस्तार गर्ने, एयरपोर्टमा हुने सेवा सुविधालाई अझै स्मार्ट बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई थप उडान गर्नको निम्ति प्रोत्साहन गर्ने। मैले नेपाल सरकारको मन्त्रीको रूपमा करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु सरकारको तर्फबाट। त्यसको हामी फलोअप गरिरहेका छौँ। विशेष गरी नेपालमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या जुन देशको बढी छ त्यसलाई प्राथमिकता दिँदै 40 देशका पर्यटन मन्त्रीहरूलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ जनवरी 1 मा। त्यही बेला हाम्रो एउटा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि हुनेछ। हामी एक आपसमा यो पर्यटन प्रवर्धनको लागि विचारहरूको आदान प्रदान गर्नेछौँ। 40 देशका मन्त्रीहरू काठमाडौँमा बसेर त्यो ऐतिहासिक कार्यक्रम हुनेछ। त्यस्तै त्यसमा हामी विश्वभरिका पर्यटन प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ, चर्चित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ, सेलिब्रेटीहरू, खेलकुद क्षेत्रका, कलाकारिता क्षेत्रका र अरू विभिन्न क्षेत्रका सेलिब्रेटीहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। यस क्रममा विश्वमा चर्चित कलाकार, खेलाडी, राजनीतिज्ञहरूलाई भ्रमण वर्ष 2020 को गुडविल एम्बेसडर सद्भावना राजदूतमा नियुक्ति गर्ने र उहाँहरू मार्फत सहयोग लिने काम पनि हामीले गरेका छौँ। यो काम जारी नै रहनेछ र हामीसँग नेपालको प्रतिनिधित्व गर्दै विभिन्न देशमा दूतावासहरू छन्, कूटनैतिक नियोगहरू छन् नेपालका। ती सम्पूर्ण निकायमा, सम्पूर्ण नियोगहरूमा, ती देशहरूमा वासिङटन डिसीदेखि, बेजिङदेखि, दिल्लीदेखि सबै ठाउँमा जनवरी 7 तारिकमा हाम्रो भ्रमण वर्षको शुभारम्भ हुनेछ। नेपालमा जनवरी 1 मा हुनेछ र विदेशमा जनवरी 7 मा हुनेछ। त्यो जनवरी 7 मा हुने प्रत्येक देशको कार्यक्रममा हामीले त्यो देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुख, राष्ट्र प्रमुख, मन्त्रीहरू, सांसदहरू, विभिन्न नगरपालिका स्थानीय तहका प्रमुखहरू, त्यहाँका चर्चित व्यक्तित्वहरू, ट्राभल एजेन्सीका प्रतिनिधिहरू, यो टुर अपरेटरहरू, एयरलाइन्सका प्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायतलाई बोलाएर भव्य कार्यक्रम गर्नको निम्ति संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालयको सहयोगमा सम्पूर्ण ठाउँमा हामीले निर्देशन पठाइसकेका छौँ। उहाँहरूले त्यो निर्देशन पाइसक्नु भएको छ र भ्रमण वर्षलाई सफल पार्न हाम्रा विदेशी नियोगहरूले के गर्ने भन्ने कुरा हामीले सूत्रबद्ध ढङ्गले निर्देशनहरू पठाएका छौँ। उहाँहरूलाई भनेका छौँ, अबको हाम्रो डिप्लोमेसी भनेको टुरिज्म डिप्लोमेसी पनि हो, इकोनोमिक डिप्लोमेसी हो, डेभलपमेन्टको डिप्लोमेसी हो। त्यसकारणले हाम्रा राजदूतहरूले राजनीतिक भेटघाट मात्रै गर्ने होइन, पर्यटन प्रवर्धनको निम्ति भूमिका खेल्नुपर्छ, नेपालमा लगानी भित्र्याउनको निम्ति भूमिका खेल्नुपर्छ। त्यो स्पष्ट ढङ्गले हामीले राजदूतहरूलाई भनेका छौँ। र कुन देशका राजदूतहरूको समन्वयमा हाम्रा नेपाली राजदूतहरू भन्न खोजेको, कुन देशका नेपाली राजदूतहरूको समन्वयमा सबैभन्दा धेरै पर्यटकहरू नेपाल घुम्न आउँछन्, ती राजदूतहरूलाई उहाँहरूलाई विशेष पुरस्कृत गर्नुपर्छ भन्ने प्रस्ताव पनि हामीले गरिरहेका छौँ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ NRNA सँग पनि हाम्रो कार्यक्रमै सम्झौता भएको छ। विश्वका सबै प्रमुख सहरहरूमा प्रचार प्रसार गर्ने, प्रवर्धनका काम गर्ने जिम्मा उहाँहरूलाई हामीले दिएका छौँ। त्यो जिम्मा उहाँहरूलाई दिएका छौँ र उहाँहरूले गरी पनि गर्नुभएको छ।
यसरी भ्रमण वर्षको तयारी काम अगाडि बढ्दैछ। त्यस्तै 10वटा मार्केटहरू हाम्रो देशको लागि पर्यटकहरू आउने सबभन्दा महत्त्वपूर्ण देशहरू कुन कुन हुन्, 10वटा देशहरू हामी त्यसलाई सेलेक्ट गर्दैछौँ र ती 10वटा देशमा हामी हाम्रो सम्पूर्ण शक्तिलाई केन्द्रित गर्छौँ, फोकस गर्छौँ, त्यहाँ स्पेसिफाई गर्छौँ र त्यहाँ फोकस गर्छौँ हामी। त्यो योजना पनि हामीले बनाएका छौँ। साथै विदेशी सञ्चार माध्यमहरूबाट प्रवर्धन गर्ने काम पनि सुरु भएको छ। हाम्रो देशमा एकातिर संस्कृति, अर्कोतिर प्रकृति, सांस्कृतिक पर्यटक स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ र पर्यटकीय यो चाहिँ प्राकृतिक पर्यटकीय स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ। साथै हामी यो 2020लाई लक्षित गरिकन विदेशी पर्यटकहरूलाई यहाँ आकर्षण दिनको निम्ति के कस्ता छुटहरू, इन्सेन्टिभहरू दिने भन्ने अन्तिम तयारीमा पुगिरहेका छौँ। जस्तो हिमाल चढ्नका निम्ति दिने फिसमा केही सुविधा दिने, माथिल्लो हिमाली भेगहरूमा घुम्न जाँदा विदेशी पर्यटकहरूले नेपाललाई केही निश्चित रकम तिर्नुपर्छ, त्यसमा केही छुटहरू दिने, भिसा लगायतको कुरामा केही छुटहरू दिने लगायतको तयारी हामी गरेका छौँ र त्यसलाई केही दिनभित्रै मन्त्री परिषदमा हाम्रो मन्त्रालय मार्फत पेश गर्छौँ र त्यसलाई पास गरेर हामी अगाडि पनि बढाउँछौँ। र यही सन्दर्भमा केही नयाँ हिमालहरू पनि आरोहणको निम्ति खुल्ला गर्ने सोचाइ हामीले बनाएका छौँ, जुन हिमालहरू अहिलेसम्म आरोहणको निम्ति खुल्ला छैनन्। हाम्रो सुरक्षाको संवेदनशीलता सबै कुरालाई ख्याल गर्दै केही हिमालहरू हामी नयाँ खोल्ने योजनामा पनि छौँ। साथै नेपालमा पर्यटकीय डेस्टिनेसन भने चाहिँ केही चिनिएका, काठमाडौँ आउने, माउन्ट एभरेस्ट एरियामा जाने, अन्नपूर्ण सर्किट जाने, पोखरा, सौरा जस्ता केही प्रख्यात पर्यटकीय डेस्टिनेसनहरू छन्। त्यो चल्छन्, चलेकै छन्। तर हाम्रो जोड यसपटक के छ भने नयाँ र प्रचारित नभएका जो असाध्यै भर्जिन छन्, असाध्यै तिनीहरू चाहिँ प्राकृतिक र सांस्कृतिक हिसाबले अझै बढी सौन्दर्य दिने खालका, आकर्षण दिने खालका छन्, त्यस्ता खालका नयाँ पर्यटकीय गन्तव्यहरूलाई पनि प्रचारमा ल्याउने हाम्रो योजना छ। त्यो हामी ल्याइ पनि राखेका छौँ, त्यो ढङ्गले गरिरहेका छौँ। पर्यटन भन्ने बित्तिकै यसको पूर्वाधारको कुरा हुन्छ। पूर्वाधार भन्ने बित्तिकै स्वयं यही संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले गर्ने पूर्वाधारको काम हुन्छ भने अर्को अन्तर मन्त्रालय, अरू मन्त्रालयले गर्ने काम हुन्छ। जहाँसम्म हाम्रो मन्त्रालयले गर्ने कुरा छ, हाम्रो पूर्वाधारको काम भनेको मूलत एयरपोर्टहरूको निर्माण गर्ने, एयरपोर्टको चाहिँ विस्तार गर्ने, एयरपोर्टमा हुने सेवा सुविधालाई अझै स्मार्ट बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई थप उडान गर्नको निम्ति प्रोत्साहन गर्ने, यी कामहरू हाम्रो क्षेत्रमा पर्छन्। ती काम अहिले द्रुत गतिमा हामीले गरिरहेका छौँ। पत्रकार साथीहरूलाई सबैलाई थाहा छ, नेपालमा एउटै मात्रै अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि भयो। अब केही महिनाभित्रमै नेपालले यो इतिहास, यो रेकर्ड पनि तोड्दैछ कि नेपालमा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदैछ। निर्माणको निम्ति सुरु होइन, एयरलाइन्सहरू, प्लेनहरू, फ्लाइटहरू सुरु हुने गरी सुरु हुँदैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यसको निर्माण कार्य 90% भन्दा माथि पुगिसकेको छ। एकदमै अन्तिम तयारीमा छौँ हामी। अब यसको सम्पन्न गर्नेमा सिभिल वर्क, इलेक्ट्रोनिक वर्कहरू दैनिक जसो हामी अनुगमन गरिरहेका छौँ। म आफै पनि पटक पटक गएर अनुगमन गरिरहेको छु। सचिवजी जानुभएको छ, हाम्रो सिभिल एभिएसनका डिजी लगायतका साथीहरू जानुभएको छ र हामी दैनिक जसो अनुगमन गरिरहेका छौँ र यो असाध्यै निर्णायक बिन्दुमा पुगिरहेका छ र 90% भन्दा माथि प्रगति भइसकेको छ। अब यसलाई उडान योग्य बनाउने, निर्माणपछि पनि केही काम हाम्रा बाँकी हुन्छन् जसले उडान योग्य बनाउने। त्यसको निम्ति हामीले त्यहाँ इमिग्रेसन अध्यागमनको अफिस राख्नुपर्छ, भन्सार अफिस राख्नुपर्छ, त्यस्तै अरू कतिपय अफिसहरू, एयरलाइन्सका अफिसहरू राख्नुपर्छ, सुरक्षाहरूलाई राख्नुपर्छ, लगायतका कामहरू पर्छन्। गृह मन्त्रालय मार्फत त्यस्तै भन्सार लगायतका निकायहरूलाई हाम्रो मन्त्रालयको तर्फबाट पत्राचार भइसकेको छ। उहाँहरूले पनि।